हेलो हेलो सम्पूर्णमा नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आज नयाँ दिनको सुरुवातसँगै म नयाँ भिडियो लिएर आएको छु। भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनुहोला। अनि आज चाहिँ मैले यो बर्खा सिजन गयो, ए के बर्खा सिजन लाग्यो नि त, स्याउला सोर्ने डोका चाहिँ माथि राख्दैछु साथीहरू। अब डोको सारेर अब म लागेँ यता कोदोको बिउको झार फाल्नको लागि। यस्तो भएको छ साथीहरू हाम्रो कोदोको बिउ खरायोले खाइदिएर।
उसले अस्ति एक दिन खाना पऱ्यो भनेको थुप्रो खाने खाने गाली गरेर अनि चटपट नखाएको त 3 महिना भयो होला चटपट।
चटपट नखाएको उहाँको 3 महिना भयो गाइस। अस्ति मैले खान्छु भनेको नि कराए पुरी।
3 महिना भयो मैले चटपट नखाएको।
यता फर्केर भन गाइस,
जता फर्किएन आखिर कुरा त्यही हो।
कति भयो?
ठ्याक्कै 3 महिना भयो मैले।
के नखाएको?
एक दिन तिमीले मैले बनाएर प्लास्टिकमा हालेर तिमीले लगेर गइथ्यौ नि, त्यति बेलै हो खाएको भनेको।
भनेपछि तिमी चटपट पिँधिथ्यौ।
होइन, अझ त खानु मन लाग्दैन हो, त्यो नखाने भने त खानु मन लाग्दैन। छोरी मान्छे म छोडेको सबै
यस्तो हेर्नुहोस् गाइस, 3 महिना भयो चटपट नखाएको। कसले गर्दा? सासु आमाले गर्दा।
छोडेको मैले।
चटपट खान ठिक कि बेठिक भनिदिनु होला साथीहरू। हेर हो केटाकेटी हो। कान्छी आमै कता हौ?
उता जान हिँडेको नानी माइलाको घरतिर। यता छ क्या एउटा काम, काम त्यसै छ क्या नि, माउन पर्यो तिन पर्यो नगराइ नि नानी।
एउटा काम छ, गाह्रो छ हौ जिन्दगी। म लोते भने ल गाइस, हाम्रो तम्मया भाउजूको आलु खोर्सिन जानुभएको भाउजूले खै कति फले रहेछ,
कमिला यही माथिसम्म कमिला छ।
तर फले छैन होला।
उकाम
उक्काउनु
हेर त कमिला, आमामा
आमामा ए बडा आलुमा लागेन, तर आलु छ होती
तर उसमा लाग्यो होइन, यति
फले ह। अलि यताउता पनि खोसाउनुहुन्छ कि?
छैन हो,
ए तम्मया भाउजू आलु यो सानो सुर्कीमा त्यस्तो फलेछ।
तर कमिला लाखा होला, माथिसम्मै कमिला लागेको बुट्टामा त।
बुतामा आलुमा नलाए भयो कि बुता लाए त केही भएन।
आलुमा पनि लागेको कि
खै लिन त भित्रतिर फालिदिउँला उता उसमा घर।
लागेको के
त्यो बेलामा पानी आएन नि त,
रातो कमिला लागेको यस्तो रे पुरै यस्तै हो, मसिनो छ।
तर फल्न त फलेको नि त आलु।
हेर्नु त कमिला त पुरै खाछ म त्यो कमिलाले
यता आलु फले ह तम्मया भाउजू। हाम्रो सानो गुहेले पाकुम पाकुम खाने भयो,
कमिला लाखा खायो तिम्रो बाजे।
अलिअलि रोयल पोयल खाला। उयो ठुलो गरामा कस्तो भए फले तर यसमा चाहिँ कमिला लारेछ।
कमिला लाखा माथिसम्मै आएको छ कमिला।
जिन्दगीमा मलाई दुई कुराले ठग्यो, अर्को नमिताले।
तिमीलाई मैले के गरेको छु? के गरेँ मैले तिमीलाई? मैले तिमीलाई चाहिँ के चाहिँ गरेँ हो यस्तो?
के भन्यौ?
आज तिमी मान्छे मलाई ठिक लाग्नु छोरी।
ठिक छ, हिँडौला मेरो अघि पछि। भाइ भाउजूहरू यस्ता छन् गाइस।
सानो छारे कहाँ जाम कहाँ जाम भइरहेछ, मन डुलेको छ।
मन डुलेको छ। के त्यो गीत चाहिँ के हो फेरि?
के त्यहाँभन्दा पहिला कस्तो यहाँ आउन हेर न, खराएर खाइदिएर मलाई रिस उठ्दैछ। त्यसको एउटा दाँत झार्न पानी
त्यसलाई भेट्दा नपा त्यसलाई मारेर आन्द्राभुँडी
तेल फालेर त्यस
होइन कि आन्द्राभुँडी निकालेर त्यसपछि चर
भुटेर
उसमा के अरे तेलमा फ्राई गरेर नुन खुर्सानी लगाएर त्यसपछि त्यो उसमा फेरि कुकुरलाई दिने।
म त आफै हौ। तिमीले मलाई आजदेखि ठिक लाग्न छारो हौ।
अनि त्यस्तो मासु कसले खान्छ हौ? खराब।
खराइको मासु खान्छन् त।
त्यही त मैले खान्न, त्यही भएर कुकुरलाई सबै निकालेर
बिउ खाएको झोकमा अन्डाभुरी निकालेर
त्यसलाई तेलमा तारेर
तारेर पात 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 पात
भुटेर नुन खुर्सानी मसला
हालेर पिसेर।
अनि लास्टमा कुकुरलाई दिने।
तिमी नि मान्छे त बैरागी नै रहेछौ, तिमी बैरागीको सन्तान हो। हेर न यस्तो खाउला कसले केले पारेको, यस्तो यत्रो ठुलो के को पाइला हुन्छ
उस हिँडेको हौ, त्यो त मान्छे हिँडेको हो,
होइन हो? को कौनो मुला साक्ने त यो यस्तो बिउै यस्तो गन्डरी।
मान्छेको हो के। उ त्यहाँ आउनु हेर नि, त्यही मान्छे हिँडेको त।
ए
म आउनुभन्दा पहिल्यै हिँडेको छ यहाँ। म अस्ति मात्रै आएको मान्छे, तिमीले कसरी भन्न सक्यौ हिँड्यौ भनेर?
यिनी खास गाइज मेरो ते कतिपय भ्लगमा, कतिवटा भ्लगमा यिनी किन भएनन् भनेपछि यिनी ठ्याक्रै ठ्याक्रै भन्न पर्दा 7 दिनले 1 महिना नपुगेको माइत बसेर आए।
25 दिन
ठिक छ, त्यस्तो नि हुन्छ।
हुन्छ। म 25 दिन बसेको, 25 दिन
कति होइन, 7 दिनले एक हप्ता 1 महिना नपुगेको गरी यिनी माइत बसेर आए गाइज।
आए
त्यस्तो गरे। अब त कति महिना लाग्यो?
बसेँ। 6 महिना,
6 महिना लाग्यो साथीहरू। फेरि त्यस्तो त 1 महिना बस्यो ह्यान त्यान त्यस्तो कुरो नगर्नु होला, किन भनेपछि एक महिना बसेको 6 महिना लाग्यो
वर्षमा दुईचोटि, 12 महिना 2 महिना माइत 10 महिना घर।
घर। लाको मन्टा खाना पनि रिस गर्छन्, खायौ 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 गरे।
होइन, अनि बल्ल बल्ल निस्किँदैछ भर्खर मन त, अनि निस्किन नपाई खायो भन्नु पायो।
त्यस्तै हो मलाई, त्यस्तै हो। खायौँ यो करेलाको मुन त हामीले खायौँ, खाएकै हो खाने हो।
होइन, अब त खाने हो।
अब हाम्रो त्यहाँ पलम पाक्ने बेला हुन लाग्छ, ठुल्ठुला भएको छ। ल बिहा पातलो ह, ठुल्ठुला छ दाना।
अहिले
ल बिहान काउचा पलम खाने भए घर आएस के रे, नभएसी हामीले खान्छौँ। हामी घरतिर लाग्यौँ गाइस। अब खानासाना खाने, भैँसीलाई घाँस काट्ने। कस्तो तुवालो लगाएको दिनदिनै पानी आएर नि
पोहोर पोहोर जस्तो छ।
हुट्रा हुट्रा भएको छ। यी पोलम, यी
उयो रातो रातो भए त है, यो त रातो भएर रहेछ है,
पोलम टिपुकै तिले खायो,
कुहेको होला तर।
तर कुहेको कि गुहेको यसरी ला
ल खाऊ।
खै खै कस्तो कस्तो थुत्नेले खाइछ हौ, मिठो माटोसितको हातले
गुल गुल ल्याएको लाउने त्यो लाउ न।
खाना। औ थुकायो, थुको कि के हो खाए। ऊ थुक्दै हिँड्छ मलाई खाऊ गरे, मैले त वाक्ने वाक्यो भने के हुन्छ यहाँ। यसलाई एउटा दैला उगारिदिने र थुनिदिने गाड चाहिन्छ हो कि होइन? त्यही खोज्न आएको हो? होइन।
अब हामी घाँस काट्न हिँडेको हो।
काटिकन मम्मीलाई लिन आऊ भन्नुपर्छ।
अल्छी लागेर अहिले काटौँ न, हिँड फेरि। अल्छी लागेर जाम कि नजाम,
काम गर्छु भन्दा गर्न दिएन अनि।
जाम कि नजाम, जाम कि नजाम भन्दै हिँड्दैछौँ।
जाम जाम जाम।
कहिल्यै नरोपेको
यो बारीमा आलु।
यो बारीमा अहिले
तर यो भिडियो दाइ भाउजूले देख्नुभयो भने पक्कै गाली त गर्नुहुन्छ होला। मैले चाहिँ आलु जाँच गरेँ।
खै
हेर त फुल हके माथि नै आछ हो, तर
मसिना कमिला फेरि
किन यस्तो भयो?
त्यत्रो ठुल्ठुलो बुटा यस्तो राम्रो उस के अरे फुलेको भएको छ, तर दाना त नलागे जस्तो। अझ तल्लोमा त मरिसकेको भाइ उतातिर त।
तर त्यो अर्को होला कि फुलेको होला,
यो पछि रोप्नु भएको, त्यो पहिला रोप्नु भएको थियो त्यही भएर होला।
मरिसकेको त तल्लो त
अनि त्यो मकै फेरि किन बिच अब यहाँ माथिको यो खर टिप्ने हो, यो मसिनो खर घाँस। अहिले त डाँठो पनि त्यस्तै छैन।
छ कि।
यो केटीले अर्काको आलु बिच बिचमा खोलिदिएर त्यो देख्ने मान्छेले के भन्लान्।
ल गाइज, आलु खासै फलेको रहेनछ। हामी छिमबाट आलुको पिस पिसको आश नगर्नुहोला।
यही भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ।
चाहन्छौँ।
त्यही भित्र उसमै फले हेर न आलुको फेरि माथि फुलेर नि फले।
ढोकाले ए लाएको आलु थुप्रैसँग पल्लो ढेउमा काफल पाकेछ।
आमा कति पाके नि
काफल पाकेछ सापुल
यत्रो बुट्टामा नि कति धेरै काफल पाकेछ साथी। यहाँ हेर्न सक्नुहुन्छ भनेको देखिन्नै कालो, यही कालो कालो काफल कस्तो हो यो काफल?
खान्न मिठो
के काफल हो, के काफल हो?
यो काफल।
नचराइ पनि खायौ, चराइदिनु पर्ने हो।
धर्म कर्म हुन्थेछ
बारीको उसलाई चराइदिनु पर्ने कि रे, तर खायौ तिमीले पनि, त्यही पछि मैले पनि खाएँ।
खायो। यो निलो आलु चाहिँ के हुन्छ? दिदीको घर उता हुन्छ के काफल त आमा।
काफल
ठ्याक्कै आएको आधी घन्टा भयो, मरिगए। एउटा जाँगर भने 5 पैसाको निकल्ला त। बरु आकाशमा उहाँ मकै गुरुङ गुरुङ गर्न लाग्यो, हाम्रो जाँगर भने फिटिक्कै आछ।
कहिले घाममा
पानी आयो बल्ल जाँगर लाउँथ्यो के। गाइस, हाम्रो नन्द भाउजूको हालत यस्तो छ।
गाह्रो छ नि यो, कहिले घाम त कहिले शीतल गर्दै बसेको, अहिले पनि सबै
साथीहरू बसौँ
गाह्रो छ नि यो। घाँस काट्न आएको घर त छोरी बुहारीमा घाँसको मुठा भारी पुऱ्याएर आला आला
घाँसको मुठा बारी पुऱ्याएर
होइन कि त्यस्तो भन्नु होइन, यस्तो भन्नु खोजेको कि मैले घाँसको भारी पुऱ्याएर घर आला भन्दै घर त आमा बाले छोरी बुहारीको बाटो हेरेर बसेर छोरी बुहारीको हालत यस्तो छ।
तिमीले नि मिलाएर भन न।
यहाँ बारी खरबारी आएको कति 2 घन्टै हुन लागिसक्यो होला। कहिले कुनामा बसेछौँ, कहिले छेउमा बस्यौँ, कहिले घाममा बस्यौँ।
कहिले अर्काको आलु कोत्तान गएको छ, कहिले सुतेछ, कहिले उठेछ।
गाह्रो छ नि यो। यस्तो मम्मीले कहाँ पुऱ्याइदिन्छन् फेरि,
आलु खोर्सिदिएको अर्काको, त्यही हातभरि माटो जाम भयो घाँस काट्न।
गाह्रो छ।
किन अल्छी लाएर
बसी बसी उसो गर्नु
हो मा ढाले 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 ढाले।
किराकिरी होला के, अब त सर्प निस्किन्छ। अँधेलाहरू भएर कोप्लक्कै खाला।
साथीहरू हामी चाहिँ घाँस काट्न लाग्यौँ। जति अल्छी लाग्यो घाँस त काट्न पर्यो। अहिले बेलुकी भैँसीले फेरि एक लात त्यहाँनिर बाल्टिङ उडाइदिन्छ। घाँस नि काट्नै पर्यो, दुध पनि खानै पर्यो। के भन्छ वा तिमीले?
त्यही भन्छु मैले
ल उता भाउजूले काट्न लाउनु भयो, अब म चाहिँ यतादेखि काट्दै जान्छु। यहाँ यत्रो मुठा बनाएर राखेको छौँ। एकजनालाई यहाँ छ पाचा पाचा काटी भारी बनाउँदैछौँ साथीहरू।
म त मर्नु लाग्यो।
भाउजूले त्यहाँ काट्दै हुनुहुन्छ। अनि म त पहिला त खत्याङ खत्याङ गराउनु त के अरे, अनि ऊ भने कहाँ हिँडाउनु भयो, हिँड्नु भएको नै तात्के बजाने भने। अनि त्यो भुक्लुक्क लोतिर म त घोप्टो परेर एक पाजा हालेँ, ए कस्कान लाग्थ्यो। अनि त कस्कान लगाएको त पछि त जुरुक्क उठेर त बरा अझ लाएछ कहाँ अब गऱ्यो, एकचोटि पनि बोलिजान् के बरा। किन बोलाइछु र भने नि
तिमीले बोलाएर लोटेको त होइन।
होइन न त त्यस्तै लाग्यो।
आज तिम्रो बाजे मोटो मान्छे लोतेको त अर्कै।
नलोट्ने पनि त्यस्तै थिएँ। म लोट्ने पनि त्यस्तै थिएँ।
त्यतै देखिन्छ होला। नानै त बुङलुङ्गे लोतिर त ला चगर सुन्ला नै।
होइन, अचानक यस्तो बाटोमा लोट्न लागेपछि त्यो बर्खामा उहाँलाई ल्याएको यत्रो बौरो भर्दाखेरि कस्तो लोट्छ।
खासै ढङ्ग भएको मान्छे त होइन होला त अन्त।
म जस्तै रहेछन् बडा।
भिडियो कता भएको छौ भएको छैन। त्यो त के के हाँसो।
म त गुड्डु दिदी अरे होला भन्थेँ कि,
अरू पहिला बोलेको थिइनँ नि के अरे।
अनि लोटे त्यो किल्टी खट्याङ्ग गरेको सुनेपछि त म त लोटे पक्कै नि भन्ने।
अनि मैले कहाँ हिँड्नु भएको र साप्के समय भन्छु
घाँसको भारी हाल्दै हुनुहुन्छ उहाँले।
भाउजू भएर के गर्नु, नन्दले यस्तो सुसार गर्न परेपछि
नन्दले त हो नि सबै भारी हालिदिने, बोकाइदिने, काट्न त काटे नि,
सुसार गर्नुपर्छ गाई।
गाह्रो छ नि तिमीलाई
भाउजू कजानन् कहाँ सजिलो छ र,
यसरी भारी हाल्न भनेको।
भारी हालिदिनुपर्छ। अझ एउटा दाइ भए त हुन्थ्यो।
तिमीलाई जस्तो खोज्न जाऊ कि अब। घाँसको भारी कस्काउँदै हुनुहुन्छ उहाँले।
प्रवचन गर्न लागेको के हो,
जाँगर छैन, जाँगर नभएपछि जस्तो गरे नि हुन्छ।
जाँगर नभन्दाखेरि गीत गीत हो त्यो साथी हो, यसो दिमागमा लिइराख्नुहोस् काम लाग्छ।
त्यो उसको रचनाको कति पाउला के झप्प झप्प भएको र
ढुङ्गा लोती त बडा नबोली उतिर त्यो बेला हाँस्नु भएको छैन तिम्रो चाहिँ। धन्न त्यति क्षमता त रहेछ गएको थियो मलाई, अरू लोत्ने बेला नबोली ए रामले घुप्टो परेँ। अनि बल्ल पछि त ए लाएछ गरे।
म भए त झन् पहिले
तिमी त यहाँ हाँसिसकेको थियौ त। अनि मैले त्यसो हेरेको अनि आफू हाँसिसकेको थिएँ। अब म त खिच्का छैन हाने कुरै होइन नि।
खतरा।
बुङलुङ खुट्टा त पुरा हाँस्थ्यो। यी अङ्कल लोट्नु भयो भन्ने।
कस्तो
हेर्नुहोस् साथीहरू, मैले एकजना अङ्कल माथितिर चाहिँ आउँदै गरेको देखेर अङ्कललाई कता हिँड्नुभयो अङ्कल भनेको त अङ्कल त एक शब्द नबोलेर लोट्नुभयो। अनि त्यसपछि मैले भारी कस्काउँदै थिएँ, घोप्टो परेर ए भाउमाल म त किन बोलाएछु भने। अनि अङ्कल त्यसपछि उठ्नु भएर त लाएछ गरे। रौसी छोरेको कहिले हो त्यो अङ्कलले, आज रौसीको बदनाम गर्नुभयो।
हिँड्न नजानेसी दोष रक्सीलाई खुट्टाले उ त्यो गर्यो, खुट्टाले भर पाइन होला,
नाच्न नजाने आँगन तेरो गर्ने त्यसैलाई।
आँगन टेऱ्यो भने त्यस्तै भयो।
भइसक्यो साथीहरू, हामी चाहिँ घरतिर लाग्न लाग्यौँ। अब उहाँले भारी बोक्नुभयो। कस्तो छ, सजिलो छ भारी? सजिलो छ। यो मेरो भारी हो। झर्नु। ल साथीहरू, हामी चाहिँ घरतिर लागेको। ल बस है आलु, फेरि फेरि भेटौँला, फेरि फेरि कोही कोही लोतेको देख्न पाइयोस् भन्दै आफै बुङलुङ्ग लोत्ने होला नि त।
हामी यहाँ उकालो काटेर रुख बाटोमा आयो। अब घर जान एक थाली भात, भातको सत्तो गाली खाने होला। भर्सम्म बसेको। लागिर कभी कभी होता है। लबिसा काउचा यता छिन्। यस्तो त म त दाँत देखाएको। ल जाऊ पानी आन्छ छिटो। मम्मीले नआउनुहुन्छ कि आउनु न? आउनु न क्या? ल जाऊ, देउराली गएको। ल जाऊ पानी आन्छ, ठुलो गरेर जाऊ। हेलो जनता हो, ठिक छौ नि? घाँस देखेपछि त यिनको त त्रिनेत्र खुल्छ नि। अन्त यता घर आउन नपाने फेरि एक दोको हतल्ने घाँस, भैँसी दुने घाँस काट्न हिँड्यो साथीहरू। कहाँ जाने हो र? ऊ यहाँ तलतिर आलुको कोना र छेउमा थियो है, तलतिर त हेर्दा।
आलु कुन लाग्छ?
मम्मीले यहाँ रक्सी बनाउन लाइहिन्।
पानी आउनु लाग्यो।
पानी पर्यो साथीहरू, घाँस काट्न आएको मान्छेलाई आधी डोकोसित घर पठाए। राजा त्यो पानी आएको साथीहरू। ल आज त असिना पर्यो क्या हो, असिना आयो भाइ। दिउँसोको 2 बजेर 36 मिनट गयो साथीहरू। यस्तो छ मौसम। My God. पानी बिदो भइसकेपछि यस्तो मौसम भएको छ। पानी बिदो भयो, मकै यस्तो गराइदिएछ असिनाले, हावाले। आज त पुरा घरहरू त रङ्गी बिरङ्गी गराइदिए। पानी परेर अँधेरो घर, अहिले चाहिँ 5 बज्ने बेला घाम लाग्छ साथीहरू। हाम्रो भाउजूले त्यहाँ भाँडा माझ्दै हुनुहुन्छ। तपाईँले के भन्न चाहनुहुन्छ यो
म के भन्दैन यहाँ भात दुखेर।
हजुर के भन्न चाहनुहुन्छ?
अन्त जाऊ है।
एक शब्द भन्नुहोस्। यो सन्देश रेशम काउचा सिम्पूकोस्, तिमीलाई पनि बोलाएर राख्छन् कि?
रेशम काउचा सिमरा रेशम काउचा जे पुग्यो नि त्यस।
ढाँट दुखेर मारो। मकै बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम भन्ने त यी यस्तो लाग्यो। आज ठिक पारिदियो बतास असिना पानीले। कर्याम ए दर्याम दर्याम होइन, लर्याम लर्याम भएको छ आज यस्तो। हेत्तेरी यस्तो गर्न नहुने थियो कि बतास पानी असिना तिमीले घाँसमा। हामीले पनि त गरी खानु पर्यो। धन्यवाद साथीहरू, आजको भिडियो यहीसम्म। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Bye bye.